यो हप्ता दिन भयो नि।
के के त उम्रियो त, हाम्रो त उम्रिँदैन।
फास्ट छ नि मकै लाउने मान्छे।
आलु टिप्छ ल।
पानी खाएर दाजुको गोरु पनि भोलि।
यति त के यसलाई त अनि बिहानको चिया जस्तो मात्रै हो नि।
अघि लगाइदिएको छ।
ओइ टोक्छ है बडा, जाउ त। ए कानतिर पनि। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई दिवाकालीन नमस्कार भन्न चाहन्छु। आज दिनमा छु म, दिउँसो छु, घरमै छु आज म। अनि आज चाहिँ दिउँसो भिडियो रेकर्ड गर्दैछु। मौसम चाहिँ अलिकति उदासै छ होइन, सबैतिर बादलले ढाकिएको छ, टाढो टाढोको दृश्यहरू पनि खासै देखिँदैन, तुवालो र बादल सँगसँगै छ। त्यस कारणले गर्दा घर वरिपरिको दृश्यहरू मात्रै स्क्रिनमा पनि आइरहेको होला सायद। प्रिय साथीहरू, आज पनि भिडियो स्टार्ट गरिसकेको छु। आज भने मैले हिजो रोप्ने पर्ने मकै हिजो रोपिएन, अनि आज रोपिँदैछ। आज मकै रोप्ने अनि सिमीहरू रोप्ने यस्तै यस्तै बारीमा काम गरेको दृश्यहरू ल्याउँदैछौँ हामी। समय निकै बितिसकेको छ, मकै रोप्न निकै ढिलो पनि भयो। त्यो चाहिँ अब अलिकति आलु रोपेको थियौँ नि हामीले, त्यो आलु खनेर मात्रै मकै रोप्नु पऱ्यो भनेर चाहिँ सोचेको थियौँ। त्यस कारणले गर्दा मकै रोप्नु अलिकति ढिलो भयो क्या। चैतमा मकै नरोप्नु भन्छ भन्नु चाहिँ है, किरा लाग्छ भन्छ। अब त्यस्तै भयो, वैशाखमा रोप्दा पनि साह्रै ढिलो हुन्छ होला। फल्नु त वैशाखी मकैले पनि फल्छ, तर वैशाखमा रोपेको मकै जेठको हावाहरूले निकै लान्छ पनि होइन। त्यो भएर फुर्सदको बेलामा यो मौसम राम्रो हुँदाखेरि भनौँ न, पानी नआउँदाखेरि रोपिहालौँ भन्ने हिसाबले चाहिँ आज हामी मकै रोप्दैछौँ, बारीतिर जाँदैछौँ होइन। भिडियो हेर्दै गर्नुहोला, भिडियो हेरिसकेर लाइक सेयर कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु, भिडियो हेर्दै गर्नुहोला है त। मकैको बिउ, मकैको बिउ अँ सबै बोकन, त्यो सिमी पनि बोकिराख न।
सबै
दिपा मकैको बिउ ल्याउनु जाँदैछ। ढोका यता त लगाएको
लगाएको।
ए
बट्टा धेर भएर होला हौ, मुसा पर लगिदिनु पर्यो।
त्यही त है, मुसाले दुःख दियो अरे साथीहरू। यहाँ घरमा चाहिँ किचन सफा गर्दा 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 दिपा चाहिँ अहिलेसम्म किचन सफा गरेको, यहाँभित्र सफा गर्दा गर्दा क्या मुसा छिर्छ हौ अरूभन्दा पनि नि यो। त्यो गर्दा त्यो अम्लिसोहरू काटिहालौँ भनेको अलिकति जोडी भएपछि अँ त्यो यहाँ माथि अलिक कुचो भएको पनि रहेछ,
आलु त त्यही हालिदिन्छु। अँ माथि छ,
त्यो पनि हान्नुपर्छ ल हौ।
मैलो हुन्छ होला हौ।
त्यही त है।
यता ढोका खोलिदिनुहोस् ल,
ल
ढोका खुल्लै छ।
हामी जाँदैछौँ अब बारीतिर। बारी गएर चाहिँ बारी पनि मेरो त यहीँनिर नजिक। यिनीहरूलाई घाँस लगाइदिनुपर्छ होला हौ, साह्रो करायो हौ।
अघि लगाइदिनु उता छ।
हँ लु लगाइदिउँ न घाँस। हो त्यो पर राखेर आउनु, साह्रो करायो नि त यिनीहरू। हिजो मैले फर्सी बारेको, यो हेर्नुहोस् न साथीहरू, यसले टेकेर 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 मेरो उम्रिँदै गरेको फर्सीहरू त बाख्राले टेकेर त केही छैन। यसलाई अलिक छोट्याएर यो बारिदिएको, फर्सी उम्रिन थाल्यो। यिनीहरूलाई अब यो दुईटालाई पर्खी आउँदैछ माथिबाट साप, मालिक निसाप आउनु हुँदैछ।
आयो अब एकछिनमा पनि त्यत्तिकै हो।
आमामा कति धेरै है यिनीहरूलाई त घाँस पनि
अघि निकै हालिदिएको नि त। यता खाजा कति खान्छन् अनि तिनीहरूलाई पनि हालिदियो भने
खाँदैछ। खाजा खाएको अरे साथी यिनीहरू, अघि घाँस लगाइदिएको नि त यिनीहरूलाई खाजा हो यो चाहिँ। अहिले एकछिनबाट फेरि लगाउनुपर्छ। ल खाऊ खाऊ, खाँदै गर ल केटा हो।
ल तन्की तन्की खाँदैछ त, लगाइदेऊ त गएर।
अब यो उम्रेछ त कहिले रोप्यो?
यो हप्ता दिन भयो नि।
के के त उम्रियो त? हाम्रो त उम्रिँदैन त, ऊ पटमा राखेको थियौँ करेला र पानीको करेला र काँक्रा हौ।
फुल तर रोपिसक्यो नि त, उहाँ छ होला नि, खनौँला नि।
ए मलाई दिनु ल अलिकति त्यो सुँगुरको उँभो रोपौँ, यहाँ पनि रहेछ।
ए ल ल, अँ ए हो त्यही होला नि ऊ।
कहाँ छ? ऊ त्यहाँ पनि पलाएको रहेछ नि।
अँ त्यो रोपेको एक एकवटा एक एकवटा ऊ अस्ति।
ए हो त्यो लान्छु ल।
फुल त हुन्छ हुन्छ।
हाम्रोमा पनि तल सरनलाई पनि मागेर त्यो सुँगुरको उँभो सुँगुरको लागि।
अँ ल हामी चाहिँ अब फेरि यहाँ रोपौँला भन्दै आउँदै थिएँ, बढी तल्लो घर बढी आउनु भएछ कि टिभी हेर्नलाई। त्यो वाइफाईमा त्यो के अरे लेकको माथि माथिको चौरी खर्काहरू हेर्नु मन पराउनुहुन्छ नि त, त्यो भएर त्यो लगाइदिइराखेर आएको हेर्दै हुनुहुन्छ। अब हामी चाहिँ यहाँनिर अब यो खन्नु निकै टाइम लाग्छ है। आमा त्यहाँभित्रै छ ल्याउ त।
खोइ काँटा कोदालो
अब यो खन्नुपर्ने, यता यो साइड चाहिँ सिमी रोप्नुपर्छ होला, आज भ्याइँदैन यो चाहिँ। यता चाहिँ हामी खन्छौँ पहिला यो एउटा बोल पनि ल्याउनु ल, आलु टिप्नुपर्छ। आलु यहाँ छोडिएको छ पुरा, आलु छोडिएको छ, आलु टिप्नुपर्छ। रोप्नु त टाइम लाग्दैन हामीलाई, खन्नु धेरै टाइम लाग्छ हौ। खन्नु अब यो त मिलाउनु पऱ्यो नि त नि, यत्तिकै त कहाँ रोप्नु र। तर अलिअलि
ल्या यो अब
त्यो यता साइड पनि खन, बिच पनि। तर अहिले म खन्छु, हुन्छ म खन्छु अहिले।
साग छ,
असल आलु टिप पुरा छ आलु।
दुइटै बोल लिएर आएस्।
ए चाहिँ कुहाउँछ नि जे पनि।
डराउँछु त्यस्तै हो नि। ए आउनु राखिदियो त।
हुन्छ, भेला गर्दै जानुपर्छ।
यो बिचको त उखालिदिनु ल।
साह्रै उँधो माथि तान्नु हुँदैन कि, झन् तान्नु साह्रो पर्छ कि।
मजाले हावा चल्यो सरर गर्मीमा त काम गरेपछि त गर्मी नै भइहाल्छ नि त है। गलेर हत्तु बनाएँ है साथीहरू, बिसौँ है एकछिन, सकि त हाल्यौँ अब त। अब लसुनको एक ड्याङ छ। आमामा गलेर हत्तु हैरान, घरिघरि हावा चलिदिन्छ र मात्रै आनन्द हुन्छ नि। आमामामा
त्यस्तो अम्बक थियो, आज त अम्बक पनि छैन।
अम्बक सकियो अब छैन। हिजो एउटा तिमीले गर्दा बोटै लाच्यो, त्यो नटिपेको भए पनि छोडिदिँदा हुन्थ्यो नि है। अस्तिको दिन हो, हिजो होइन अस्तिको दिन।
कस्तो मिठो बास्ना आउँछ सुन्नु न।
कस्तो मजाले हावा। के को यो? ए सुन्तला जुनारको बोट हो यो, मिठो बास्ना आउँछ नि।
सुन्तला
हावा चल्दैछ सरर, यसरी पत्ताहरू हल्लेको हेर्नुहोस् है। काटे काटे यता चाहिँ खनिसक्यौँ है हामीले, अब पर खन्नु छ अलिकति। दिपाले खन्दैछ, साह्रै धेरै पर्दैन। राम्रो छ र छैन नि, कति मल छ हेर। आमामामा कति चाहिँ मल लगाएको हुँदो रहेछ नि हामी उयोमा चाहिँ, लसुनमा चाहिँ है। लसुनमा लगाएको मलले साथीहरू यस्तो आएको यो। अब मकै चाहिँ कति फस्टिन्छ होला यहाँ चाहिँ, अलिक खन्नुपर्छ गहिरो।
भेला पो
खुट्टा है
मेरो खुट्टा हानिदिनु हुन्छ होला हौ। अनि हौ नाडी त त्यसरी सानो
बिस्तारै खन है।
कति सानो हो नाडी।
मकै रोपायो हो भोलि। आया अब गलेर हत्तु भयो। आमामामा दाजुले बेलुकालाई घाँस पनि ल्याउनु भयो। चाम्रो हुन्छ है।
सङ्क्रान्तिमा चाहिँ खाइन्छ।
तल तुम्माहरूले पनि काम गर्नुहुँदैछ तल, यहाँबाट नदेखिँदो रहेछ। त्यहाँ तल छ छेकिएको छ कि घर तल रोपिँदैछु है कडा बारीमा भन्दै हुनुहुन्छ। अब चाहिँ मकै रोप्न थाल्ने हो, बिउ पनि यहाँ रेडी छ, मकै रोप्न थाल्ने।
पसिना
गल्यो हुँदैन, सिमी त अहिले रोपिँदैन, सिमीलाई मकै बारीमा नहाल्ने योपालि, साह्रै भिड हुँदो रहेछ है।
नलाउनु।
अब रोपौँ ल,
मकै रोपाइ सुरु है। मदन सरले खन्नु भएको बाँझै रहेछ अरे त्यहाँ चाहिँ। यति भएर होला।
बाक्लो बाक्लै होस् न। बिउ लगाइ चाहिँ यस्तो छ हाम्रो फास्ट,
ढिला भइसक्यो
यस्तै हो गाउँको ब्लक।
हाम्रो सम्पत्ति कालो भइसक्यो, धमिलो भइसक्यो। ट्याक्कै बडा खोकेको जस्तो आवाज आएर मलाई चाहिँ
एक नाली भयो है, दुई नाली
यहाँदेखि मात्रै लगाउँ। फास्ट छ नि मकै लाउने मान्छे।
आलु टिपाई
लाउने
यता सक्यो यत्रो बारी, अब एक ड्याङ छ यहाँ, गलेर चाहिँ हत्तु हैरान।
यो दबाई चाहिँ के को किन लगाएको होला?
आमामामा त्यो पोइजन हो, किराले खाँदैन नि। गल्यो। आमा कत्रो चरा उडी गयो, ढोडे कोइली भन्छ त्यसलाई। उफ आमामा गलेर हत्तु भयो है साथीहरू, गोरुले घाँस खाइरहेको छ।
रोपिसकेछ तुम्बा र तुम्बाले रोपिसकेछ घरतरी तुम्बा र तुम्बाले
भरिले घाम पो देखा पऱ्यो त। आमा यो त भदौको दिन जस्तो भयो त है, अलिअलि घाम देखा परेको नि। ओह गल्यो, सक्यो है साथीहरू, खनेर पनि रोपेर पनि सक्यो। ए ढाड पनि त भाँचिन आँट्यो नि त मेरो त।
उँधो उँभो खनेर
आमामामा कस्तो दामी भयो बारी त। उफ एल सेपको भएछ हाम्रो बारी त। अब यहाँ म उभिएको ठाउँमा चाहिँ बाँझो छ क्या, यो चाहिँ खनेर सिमी रोप्नुपर्ने। सिमी चाहिँ भइसक्यो होला अब। यस्तो दामी भयो, धोएर खानु है, धोएर खानु, धोएर।
गोजीमा पनि आलु बोकेर हेर्नु न।
हेर अहिले म मासु त खै दामी खालको मासु ल्याउनु भएछ नि बढीले त। आमामा ल दामी रहेछ। हामी चाहिँ यहाँ तुम्बाको घरमा छौँ। यो बिरालोले खाइदिन्छ दाजु, छोड्दिनँ है। खै तुम्बा चाहिँ रोप्दै होला नि तुम्बा त।
रोपिसक्यो अघि घर त
ए
रोपिसकेको होइन ऊ।
खाजा खानु आएको भोक लागेर।
ए गलेर हत्तु भयो म यहाँ। बडाहरूको सुँगुर कत्रो कत्रो भएछ र हेर्न त विशाल विशाल भएछ नि सुँगुर त। बाख्रालाई घाँस चाहिँ कति बेलाको हो यो? अनि लगाइदिइहाल्नु भयो त बडा घाँस त।
अलि लगाइदिएको छ कराएको।
ए ऊ तल्लोमा पनि पो रहेछ त। त्यहाँ कतिवटा छ?
हजुर, त्यता चारवटा ए तिनवटा छ त।
त्यहाँ कतिवटा छ? ए हो त रहेछ त। खसी त होइन नि
दुईवटा खसी छ, मसिनो पाएको छ, एउटा त्यो सेतो र एउटा यो बोका छ।
एउटा माउ? ए
लठाउनु पर्यो, हिजो आएको छ, लठाउनु पर्यो।
ए र त यहाँ रहेछ नि र त, राम्रो राम्रो त। त्यसले एउटा बोका दामी छ भन्दै थियो मलाई अस्ति,
यो त यसले के काम उ त्यो यो
हेर्नै पाएँ। कुन चाहिँ भनेको त्यसले? यो? ए यो पो भनेको थिएछ त, पाठीसँग साटौँ है भन्दै थियो नि त। यो बोका पो रहेछ त। ए सुँगुरको चाहिँ त्यसको चाहिँ दिन आएन नि।
दुइटै आएन, बढेको बढेको जस्तो आयो।
हेर आयु बढेको बढेको। यो चाहिँ यो त ठुलो छ नि, कालो भन्दा यो ठुलो हो नि है।
यो साह्रो बदमास गर्दैन, उ त्यो पल्लो चाहिँ आम्मा
होइन यसको खोरै टाइट छ नि त। यो चाहिँ बदमास छ फेरि।
यो त पहिलेबाट बदमास गऱ्यो, अन्त बन्दै बदमास गर्यो।
अँ
यसले त माथि झारिहाल्छ, कति तल झारेर त्यस्तो छ,
ए प्लास्टिक खान्छ र खाँदो रहेछ क्या हो,
खाइहाल्यो नि। त्यस्तो छ, त्यस्तो
बदमास छ नि यो सुँगुर।
कस्तो खालको छ
यताबाट यो यति त के यसलाई त अनि बिहानको चिया जस्तो मात्रै हो नि।
यो त अघि लगाइदिएको छ।
ओइ टोक्छ है बडा, जाउ त। ए कानतिर पनि जाँदो रहेछ। यसलाई त भनेपछि अझै चारो नपुग्ने रहेछ नि है बडा है।
पुग्दैन साह्रो।
एकदम ठुलो हुने खालको सुँगुर थिएछ यो चाहिँ।
यो त राख्नुमा त थोरै त खोर बन्दोबस्त राम्रो हुनुपर्छ यो।
अँ है,
नभए त मामुली खोर त्यो त बन्दै नहुँदो रहेछ नि।
हुँदैन हुँदैन, कस्तो डरलाग्दो छ त सुँगुर पनि विशाल छ नि त।
निस्किँदा यो सेतो जस्तो निस्कित हालेको छैन कि उयो गोटा भत्काउँछ, पानी काँचो छ पानी
हजुर अँ ल त बेला हिजो पनि बनाउँदै थियो त्यसले यहाँ।
अस्ति बनाएको
ए खोरै भत्काइहाल्दो रहेछ। हामी चाहिँ बडीहरूकोमा गएर पनि फिर्दैछौँ। आज चाहिँ अब मकै रोपेको भिडियो आयो होइन, हजुरहरूलाई मन पऱ्यो होला सायद। यति बेला सिजनको काम हो नि त, यति बेला यस्तो यस्तो काम हुन्छ, त्यही काम सम्बन्धीको भिडियो लिएर आएको थियौँ। तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अब चाहिँ लगभग लगभग भिडियोबाट बिदा हुने बेला भएको छ। अब थुप्रो काम छ क्या, नुहाइधुवाइ गर्नु छ, अरूभन्दा पनि कपडाहरू धुनु छ होइन, अनि एकछिन रेस्ट पनि गर्नु पऱ्यो कि। आज लास्टै गलियो मकै पुर्दाखेरि अब कोदालोले माटो चाहिँ कति उचाल्नुपर्छ है, त्यो उचाल्दा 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 हत्तु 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 होइन नि भयो गलेर। अनि एकछिन बडीहरूकोमा गएर आएको, अब घर जाने।
हाम्रो चाहिँ प्याज जाने ठाउँ चाहिँ त्यहाँ हो नि, गलेर अहिले
यता माथिल्लो घरतिर दिउँसो मान्छे हुँदैन, उहाँहरू तलतिर काममा व्यस्त क्या, कति काम गर्नुहुन्छ नि त।
हुँदैन।
अनि बडी चाहिँ बडा र बडी चाहिँ घरमा हुन्छ, कोही कोही बेला बडी आउनुहुन्छ।
तिमीहरू मात्रै घरमा हुन्छ र अल्छी लागेर।
अघि टिभी हेरिरह जानुभएको त्यो म माथि माथि भोजपुर खोटाङको त्यो के अरे नागीको मयौँ डाँडाहरूको भिडियोहरू मन पराउनुहुन्छ नि त, अनि म उहाँलाई लगाइदिन्छु क्या। त्यो चाहिँ म पनि असाध्यै मनपर्छ त्यतातिरको खोटाङ र भोजपुर चाहिँ मेरो चाहिँ बेस्ट ठाउँहरू हो क्या। खोटाङ भोजपुर चाहिँ मलाई असाध्यै मनपर्छ, म जानै पाएको छुइनँ। खोटाङ चाहिँ पुगेको हो एकचोटि। उयो ला त्यो कोदालोहरू अहिले थन्काउनु, कोदालोहरू अहिले थन्काउनु।
हजुर उयो लिएर आउँछु मकै
ए ल, अनि म पुगेको एकचोटि त होइन, खोटाङ चाहिँ हिँडेर गएको क्या ऊबाट सुनकोसीबाट। आमामामा त्यो हलेसी जाँदाखेरि पहिला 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 56 57 सालतिर हिँडेर गएको क्या। अनि त्यहाँ चाहिँ पुगेको, तर म खोटाङ पुरै डुलेको छुइनँ। खोटाङ भनेको त म्युजिकको हब हो होइन। यस्तो धेरै राम्रो राम्रो सुन्दर सुन्दर गायक, सङ्गीतकार, एक्टरहरू जन्मेको ठाउँ हो खोटाङ भनेको। भोजपुर त्यस्तै राम्रो होइन। अनि त्यतातिरको त्यो माथि माथि त्यो भेडी गोठहरू, गाई गोठहरू होइन, बाख्रा पालनहरू उहाँहरूले मन पराउनुहुन्छ कि त्यो बडीहरू चाहिँ। अनि म लगाइदिन्छु त्यो युट्युब च्यानलबाट, उहाँले हेर्नुहुन्छ, म पनि हेर्छु, मनपर्छ मलाई। अनि त्यतातिर गएर आएको अहिले चाहिँ हामी भने यहाँ बडीहरूको पनि। अनि अब चाहिँ लगभग हामीले भिडियोलाई बन्द गर्ने बेला भएको छ होइन। तपाईँहरूको चाहिँ दिन शुभ रहोस्, रात शुभ रहोस् भन्न चाहन्छु।
रात
के गर्नुहुन्छ हजुरहरू चाहिँ समय व्यतीत गर्न के के गर्नुहुन्छ, काम के के गर्नुहुन्छ भन्नु होला हजुरहरूले पनि होइन। हाम्रो चाहिँ यस्तै हो, हातहरू यस्तो यस्तो भइसकेको छ, काम नगरी हुँदैन। सानो छ बारी र पनि अब सबैले पछि हरियो मकै खाँदा आफूलाई पनि खानु मन लाग्छ, विशेष चाहिँ नानीले खुवाउनु गर्छ होइन, उसको लागि भए पनि रोपिदिने हो।
सानै छ खेत, सानो छ बारी।
अनि त्यही भएर मकैहरू रोप्यो। अब सिमी रोप्नु बाँकी नै छ, काँक्रा फर्सी त अस्ति नै रोपिसकेको हो, अझ पनि फर्सी अलिकति रोप्नु छ, थोरै एक दुईवटा पोटी रोप्नु छ क्या, पोटी कि के भन्छ दाना अर्को जातको। अनि हजुरहरूले त रोपिसक्नुभयो होला। अब बिस्तारै बिस्तारै बर्खा सुरु भइसकिसक्यो, कसरी चाहिँ अब त्यो बर्खा चाहिँ बिताउनु भइसक्यो अहिले नै सोचेँ क्या, मलाई चाहिँ टेन्सन लाग्छ क्या पानीसँग चाहिँ, मजा लाग्दैन मलाई बर्खा चाहिँ, मलाई मन पर्दैन साँच्चै भन्नुपर्दा। हरियाली चाहिँ हुन्छ तर मन पर्दैन। ल साथीहरू, धेरै बोलिसकेँ, कहाँबाट बोलेर आएको म यहाँ है जङ्गलबाट यहाँ आइपुग्दा म बोलि नै रहेको छु, थुप्रो बोल्छु नि म, धेरै बोल्छु, माफी चाहन्छु धेरै बोल्दाखेरि पनि गाली खाइन्छ फेरि फेरि। अनि हाम्रो तर्फबाट हजुरहरूलाई फेरि पनि एकपटक सेवा ढोक सेवा र भन्न चाहन्छु। शुभ दिन शुभ रात भन्दै आगामी दिनहरूमा सफलताको शुभकामना अर्पण गर्दै बिदा हुन चाहन्छु। नेक्स्ट ब्लगमा फेरि पनि भेट हुने नै छ, तबसम्मको लागि हाम्रो परिवार एक दिनको लागि बिदा हुन चाहन्छ। हस्त नमस्ते, बाई by.
Bye bye.